हिँड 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 आमा, हिँड, छिटो हिँड्न त, छिटो हिँड।
ए के गर्छिस् है यस्तो? यो
लाज शर्म नहुने हुत्तिहारा आइमै
के को हुतिहारा भन्छस् नि?
छोरीको घर आएर पनि को बस्छ महिनौ महिनासम्म? अलिकति शर्म हुन्न?
अरूको घर भए के अरे शरम हुनु त नि, आफ्नै छोरीको घर बस्न पनि यस्तो शर्म हुन्छ?
भइहाल्छ नि, धेरै बस्नु हुन्न छोरीको घर। ए माइत आएर बस्न पाउनु त कहाँ हो कहाँ, उल्टो छोरीको घर। ल तुरुन्तै गइहाल आमा, गइहाल।
जान्न म जान्न। सम्धि चाहिँ कति राम्रो सम्धिनी आउनु भएको छ, बस्नुहोस् है, अहिले नजानुहोस्, अझै 2-4 दिन बस्नुहोस् भनेर सम्धिले चाहिँ कति राम्रो कुरा गरिरहनु भएको छ। आफ्नै छोरी चाहिँ यस्तो दुष्ट छ, गइहाल गइहाल्दैछ। तँलाई आफ्नो कोखबाट निकाला भएर पनि तँलाई अनि यहाँ बस्नलाई मैले उ गरेँ त
ए भगवान्, सम्धिले त लाजकी का जा भन्नको अप्ठ्यारोले पनि त बस्नु बस्नु भन्न पर्यो के अरे नि। उनलाई निस्केर गइहाल्नु सम्धिनीज्यू, हजुर हजुर बसेर हामीलाई यहाँ असहज भयो भन्न उनलाई अप्ठ्यारो हुन्न? कस्तो कुरा गर्छौ क्या आमा तिमी?
भन्ने मान्छेले त भनिहाल्छ नि, सिधै कुरा गरिहाल्छन् नि।
सिधै कुरा
त्यति राम्रोसँग त्यति मिलनसार भएर ल सम्धिनी हजुर भनेर सम्धि चाहिँ त्यति राम्रो गरिरहनु भएको छ। उहाँ गए पनि एक्लै बस्ने हो, यहाँ पनि एक्लै नै हो, जसरी पनि एक्लै बस्ने भएपछि त कहाँ बस्न के हुन्छ त?
हुन्न मेरोमा बस्न, खुरुक्क तिमी गइहाल। हेर यहाँ मलाई धेरै रिस नउठाऊ आमा, तिमी आफ्नो पोका बोक जाऊ।
जान्न म जान्न। तेरो ससुरालाई बोला, सम्धि हजुरलाई म एकचोटि कुरा गरेर मात्रै जान्छु, भेटेर मात्रै जान्छु भोलि।
ए भगवान्, के कुरा गर्न पर्यो सम्धि हजुरसँग? तिम्रो कोही होइन कोही होइन, किन कुरा गर्न पर्यो तिमीलाई? ल जाऊ, गइहाल गइहाल।
कस्तै दुष्ट रहेछ कि दुष्ट पनि। अब 15 दिन पछाडि तिमीहरूको दिवाली आउँदैछ, दिवाली त्यो कुल पूजा चाहिँ म हेरेर जान्छु नि त, के अहिले जानुपर्छ त?
ए आमा, 15 दिन छ आउनलाई, छोरीको घर देउली खान निम्तो दिएपछि आउने हो कि पहिल्यै आएर यहाँ डेरा जमाएर बसेर म देउली मानेर जान्छु भन्ने होइन क्या? अलिकति लाज मान्ने गर। मलाई धेरै रिस नउठाऊ है तिमी, मैले राम्रो मुखले भनिरहेको छु फेरि तिमीलाई। चुप्प लाएर गइहाल्छौ कि के गरौँ?
त्यही लाज मान्ने लाज लाग्ने भएर त यो 12 हातको फरिया लगाएको देखिनस्, पोड्का बाँधेको देखिनस्, त्यो लाजै नलाग्ने भए त नाङ्गै हिँडिहाल्थ्यो नि।
छोरीको घर बस्न इज्जतले दिन्न के? गाउँ समाजले मलाई हेप्न थालिसके। यसकी आमा त आएर ए यहाँ बसे के पारा हो यसको, घर केही नभए जस्तो। हाम्रा त आमा आएर 2 दिन बस्न नि गाह्रो मान्छन्, यसको आमा त महिना दिन महिना दिन बस्ने। अझै तिमी 15 दिन पछिको पूर्णिमा मानेर जान्छु भन्छौ, तिम्रो बुद्धि के हो बुद्धि? म त पिटम झै हुन्छ आमा न सामा। खुरुक्क जाउ जाउ जाउ।
जान्न म दिया ऊ गरेर मात्रै तिमीहरूको कस्तो कस्तो हुँदो रहेछ कुल पूजा हेरेर मात्रै जान्छु म। जान्न,
किन हेर्नु पर्यो तिमीलाई मर्ने बेलामा कुलपूजा? आफ्नै घरको कुलपूजा गर न जाऊ।
आफ्नो घरको त देखिराखेको छु त, सबै कुरा बुझिरहेको छु त।
यहाँ चाहिँ किन हेर्नु पर्यो? के तिमी बिहा गरेर आएर हुल्लिने हौ र नयाँ नौली बुहारी हौ र हेर्न पर्यो सिक्न पर्यो भन्नलाई?
अनि के त्यस्तो जो कोही भन्दा भनेर भने नि के अरे सम्धि हजुरलाई, तर अलिक पापको धर्म छैन, पापको चेष्टा छैन।
ए मैले तिमीलाई के मेरो ससुरासँग बिहा गर्छस् भनेर सोधेँ?
अनि तैँले त्यो कोही होइन कोही होइन भनेर भनेको छैनस् त?
ए कोही होइन कोही होइन त मैले अघि भनेको त किन सोध्न पर्यो सम्धिलाई? छोरीले भनिसके त जाऊ भनेर सम्धिलाई सोध्न पर्छ के? सम्धिलेको अन्डरमा चल्ने हौ तिमी? बस बस जा जा, कसले भन्छ घर आएको पाहुनालाई? चुप्प लाएर खुरुक्क निस्क।
जान्न, बाउ चाहिँ पनि के अरे अस्ट्रेलिया हुनुहुन्छ, दाइ हो जापान छ, अनि त्यसो भए त्यहाँ गयो नि एक्लै हो, यहाँ भएदेखि यसो तेरो मुख हेर्छु म मन भुलिन्छ। अब डिप्रेसनको बिमारी मान्छे अलिकति हुन्छ नि त नि, माया भने पनि अलिकति हुनुपर्छ नि।
अब अरू त डिप्रेसनका
छोराको पनि त्यति नि माया छैन, छोरी भएर कस्तो कठोर मनको, दिल पनि कस्तो कठोर हो के।
पह एकछिन, कहाँ गयो
खाइन भयो कि राक्षसनी नै रहेछ रहन पनि। छ्या, छोरी त अरूको त दयामन्त हुन्छन्।
यो लिगा त एकछिन, यो लिगा त एकछिन, यहाँ लिगा न एकछिन, यहाँ मेरो काम पर्यो, यहीँ रहेछ।
लिन्न जा, लिन्न क्या लिन्न, अब के गर्न मरेकी हो अब।
अरू त डिप्रेसनका रोगी त झुन्डिएर मर्छन्, तिमी किन मर्दिनौ त? लौ
मार्न बरु मार, यहीँ बान बरु कुट मार सबै गर के, कति राम्रो सम्झिने।
मैले किन कुट्ने? डिप्रेसन भएको मान्छे त आफै अटोमेटिक झुन्डेर मर्छन् नि त। मैले मारेर मेरो जिन्दगी किन बिगार्ने? म किन जेल जाने? तिमी आफै मर न सुत्लुक्क, लरो जलाइदिउँला, सिद्धियो कुरा।
बरु जिउँदै जला न, आगो लगा न, बरु यहाँ यो उभिरहेको छु त, बरु माथिबाट मर्तेल खना, बरु आगो लगा सलाई कोरेर मार्दिन, किन झुन्डेर मर्नु पर्यो र? म किन अगाडि भएर बरु तेरै हातबाट मर्छु नि।
तिमी चुप्प लागेर हिँड्न हिँड्न।
जान्न जा, म त्यो गरेर हेर्छु। सम्धि हजुरले मलाई बस्नु, अब यहाँ बस्दा पनि के हुने हो र नि? तेरोमा के चाहिँ खाएको छु र मैले? जब एक कप चिया खाने त हो नि। यहाँ भयो यसो सम्धि हजुर पनि कुरा गर्नुहुन्छ, मन टोलिन्छ। बरु मैले खाएको तँलाई त्यस्तो लाग्छ भने बाउले उताबाट पैसा पठाइदिन्छन्, अनि त्यो पैसा तँलाई दिउँला क्या बरु।
ए आमा, खानीको कुरा छैन के, खाना त खाऊ तिमी, उहाँ घरै बसे नि बरु म खाना ल्याइदिउँला, त्यहीँ पुऱ्याइदिउँला।
ल्याउँछेस्
तर के हो भन्दाखेरि छोरीको घर बस्न इज्जतले दिन्न के।
ल्याउँछेस् ल्याउँछेस्, यहाँ बस्दा त यस्तो साह्रो गर्छेस्, दारा किट्छेस्, अझ त्यहाँ चाहिँ मलाई भात पुऱ्याइदिन्छस् तैँले।
खुरुक्क हिँड, खुरुक्क हिँड, हिँड भनेको के हिँड।
जान्न जा, जान्न। मलाई सम्धिले यहीँ बस्नु भन्नुभएको छ, जान्न म यहाँ त।
होइन, यो त सम्धिसँग लागि छिन् क्या हो
पापी अपराधी नि, तँलाई त पाप लाग्छ, तँलाई पाप लाग्छ यस्तो भन्न नि।
जहिले नि।
सम्धिसँग म लाग्छु, मैले नै सम्धि हजुरको चाहिँ छोरालाई चाहिँ तेरो गोडा चाहिँ त्यो पोलेर चाहिँ त्यो आँगन पोलेर दिएको छोरी होस् त।
अनि किन खालि सम्धि हजुरले बस बस,
अनि के सम्धिलाई मात्रै किन यस्तो बात लाउँछस् तैँले?
सम्धि हजुरले बस भन्नुभएको छ, सम्धि हजुरले बस भन्नुभएको छ। छोरीले
अलल्छिन जान्छु म, आफै जान्छु। म त यो ढुङ्गाले पुरो फुटाइदिन्छु अनि जान्छु। ल यस्तो राक्षसनीसँग बस्दा नि बस्दिनँ।
जाऊ गइहाल यहाँबाट, यहाँ बस्नै पर्दैन, गइहाल। रिस उठ्ने, मरिकाटे जान नमान्ने, मरिकाटे जान नमान्ने है। एउटा हुन्छ नि मान्छे बसे तरिका। छोरीको घर यत्रा यत्रा दिन बसेछु, के भन्छन् गाउँ समाजले छोरीलाई, छोरीको इज्जत के हुन्छ, ज्वाइँले के भन्लान्। अह ए आछ मजाले 15 दिनपछिको बेहुली मानेर जान्छु भन्ने के रे, आनन्द भयो बल्ल। एक्लै आनन्द पकाए खाएर स्वाद बसे भइगयो त, किन ए झिमलो गरेर यहाँ आएर दुनियाँ भन्न पर्यो। एकछिन मुखले बस बस त पाउनलाई त जसले नि भन्छ नि, ए पाहुनालाई जा जा त गइहाल, यहाँ खर्च धेरै भयो, त यहाँ बसेर झ्याउ भयो, हाम्रो इज्जत गयो, कसले भन्छ र? बस त बस भन्दैमा बस्ने। आजकलका कुकुर त चे चे भनेर पाँचचोटि नबोलासा आउन्नन्, मान्छे त अब आएर यहाँ ए जबरजस्ती पाहुना लागिछेस् भन्दा पनि रिसिने, सम्धिले भनेपछि जान्छु भन्ने, के यस्तो यस्तो भएको हो र दुईजनाको। अब सासु छैनन्, अब बानी उतै विदेशतिर लापत्ता, अनौठो पो छ त यहाँ त फेरि कुरा के हो के हो।
फर्सी नि फले रहेनछ, अलिअलि किरा नि लाग्न लागेछ, मन त राम्रै भएछ। अझै साग नि खाइए छैन, अब एक दुई दिनपछि टिप्न पर्ला।
ए छोरी के गर्न लाए?
ए बा आउनु भएछ, के गर्ने रै, फर्सी हेर्न लाग्यो, अलिअलि मन त पलाएछ, अब एक दुई दिनपछि टिपेर खान पर्ला।
यसलाई छपक्क औषधि हाल्न छोरी, औषधि हाल के, अनि औषधि राम्रो भएर आउँछ।
अनि कहिले नआउने मान्छे त आज कहाँबाट मुन्टिनु भएछ त फेरि?
एउटा सानो काम परेर आयो के, त्यो ठुलो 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 काम भएको पो।
के काम भयो फेरि यहाँ? यत्तिकै बस्न आउनुहुन्न, सधैँ कामै भएर आउनुहुन्छ तपाईँ फेरि।
त्यो सम्झिनु छ नि, बुहारीको आमाले यस्तो यो फर्सीको मुन्टा खानु पर्यो भनेर साह्रै मन पराएर साह्रै खुसी कुरा गर्यो।
को सम्झिने?
अनि त्यो फर्सीको मुन्टा लानु पर्यो भने आएको टिप्दे त छोरी, टिप्दे।
के कुरा गर्नुहुन्छ बा पनि? हामी जो एक छाक खाएको छैन, म तपाईँले दिने कुरा कहाँ हुन्छ त? सासूले मार्लिन् मेरो सासूले।
त्यसो नभन्न, छोरीसँग कुरा गरेको आफ्नो बाउले मागेर टिप्दैन।
कहाँ छ र बा, एउटा दुईटा मात्र मुन्टा छ, अब कहाँ एउटा दुईटा दिने कुरा हुन्छ?
टिप्न छोरी टिप भने मान सम्झिने एउटा त हो नि, सम्झिने एउटा पुगिहाल्छ, हामी त नखाउँला नि।
अह म त दिँदैन बा, बरु हिँड्नु चिया खान।
खान्न छोरी चिया।
किन खानुहुन्न त चिया? हिँड्नु कि चिया खान?
तेरी छोरी, त्यो बुहारीको आमा मेरो सम्धिनीले पकाएको चिया त मेरी आमा मेरी आमा हर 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 बासना चल्छ।
अँ
ऊ त्यस्तो चिया खान छोडेर अब म चिया खान्छु त, टिप्दैन यो मुन्टा।
यही छोरीले सानोमा पकाएर खिलाएको पहिला मिठो लाग्थ्यो, अहिले त्यो सम्झिनी पाएपछि त फेरि नमिठो लाग्ने रहेछ फेरि छोरीले पकाएको।
धेरै कुरा नन कि टिप कि म जान्छु टिप्नु, म हिँडेँ
अँ पर्दैन, म त दिँदैन। ए नटिप्नु है बा, मेरो सासु ससुराले मार्छन् कि।
छ जान्छु के।
अस्ति नै म टिप्न लाथेँ, सासूले कराएर त्यहाँ अलिअलि छ त्यो नटिप, बरु अलि धेरै छाक पुग्ने भयो भने बल्ल टिपेस् भन्नुहुन्थ्यो। अनि तपाईँ कहाँ जबरजस्ती गरेर हुन्छ त?
ए तेरो छ त त्यत्रो पनि। अनि
बरु बजारबाट किनेर लिनु न, किन यहीमा आँखा लाउनु छ तपाईँले?
बरु अर्को कुरा छ नि, तेरो सासु त कस्तो फोरी, त्यो घिनलाग्दो, त्यो नुहाउँदा पनि ननुहाउने, हिँड्दा पनि दोङ दोङ गनाउने। त्यो के हो त्यो सुँगुर खोरमा लटपटे आएको त त्यस्तो फोहोर तेरो सासु
त्यस्तो त नभन्नु, त्यस्तो त हुनुहुन्न। त्यो भाउजूको आमा पाएपछि तपाईँ फेरि मक्खै, मेरो सासूलाई फेरि त्यस्तो भन्ने।
होइन क्या। त्यस्तो गनाउने सासूको छेउमा त कसरी बस्छ? त्यस्तो गनाउने सासूले पकाएको भात त कसरी खान्छस्? त्यस्तो सासूलाई तैँले कसरी सासू भन्छ छोरी?
सासु हो सासु भन्नै पर्यो। बाले चाहिँ यही घरमा बिहे गर्दैछ, अब घरकोलाई बुढालाई बुढा भन्न पर्यो, सासु ससुरालाई सासु ससुरा भन्न पर्यो, के भन्ने त अरू? अब जसो भए नि राम्रै छन्।
अब उतातिर अब त्यो बुहारीको आमा,
म त त्यो भाउजू त छुचै हुनुहुन्छ, भाउजूको आमा नि अलि छुची छुची जस्तो लाग्थ्यो।
भाउजूको आमा त यति राम्रो छ कि त्यो भाउजूको आमा छ नि त्यहाँ त्यो घरभित्र पैसा पत्ता, घरै सुन्दर, घरै उज्यालो, चिया पका पनि बर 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 बास्ना चल्ने मक मक मक, त्यस्तोको हातको चिया खान छोडेर तेरो हातको चिया खान्छु त खान्न म त,
होइन, भाउजूको आमा मोहनी लाउनु छ कि हो बाको? त्यही फर्सीको मन त नदिएर नरिसाउनु के बा, हिँड्नु।
खान्न खान्न त्यस्तो फोरी। छि, तेरो सासु त देख्दा पनि म त यसो हेर्दाखेरि पनि म त नाक टाल्दा हेर्दा नै के अरे हिँड्नुपर्छ। अनि सम्धिनी हजुर भनेर सम्धि हजुर भनेर हात जोड्न आउँछ, म चाहिँ लाजले आँखा टाल्दै यसरी हिँड्नुपर्छ।
छ्या, धेरै कुरा नगर्नु के बा।
त्यो के पनि गनाएको, त्यो के पनि नहुँदैन त्यो त।
यही हाम्रै घर आएर सासु ससुराको कुरा काट्नुहुन्छ, अहिले सुन्नुभयो भने के भन्नुहुन्छ फेरि?
अब तैँले बेला बेला नुहा सफा गर भनेर यसो साबुन किन्नु स्याम्पू किन्नु सक्दैनस्? छे, म त
अब जति दिन नुहाउनुहुन्न त के गर्ने, हप्तामा जम्मा एकचोटि नुहाउनुहुन्छ, साबुन स्याम्पू त किनिदिएकै हुन्छु।
ए
धेरै कुरा नकाट्नु, हिँड्नु, एकछिन बसेर जानु होला।
तेरा भाउजूको आमा त्यो रूपा होइन, रूपा त मेरो नाम पनि रूपा, ज्यान पनि रूपालु, चिया पकाए पनि मक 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 बास्ना आउने।
अँ
त्यस्तो खाना छोडेर म तेरा त खाना छोडेँ।
भयो कि धेरै न उहाँको कुरा नगर्नु।
छे, म त तँसँग कुरा गर्दैन।
त्यत्रो एक महिना भइसक्यो अझै घर जानु भएको छैन? अनि
सम्धिनी त अब त्यहाँ बसेर मसँग गफ गर्नै बाँकी छ, कति कति कस्तो गफ गर्नुपर्छ, कति खानु।
त्यही चल्नलाई हो कि सम्धिनीसँग? सम्धिनीसँग त त्यस्तो त गर्दैनन्, तपाईँ फेरि के हो त?
हे तेरे छोरी, तँ शङ्का र पङ्का नगर न, कुरा गर्दामा चल्दामा के
अब कुरा त्यस्तै गर्नु छ, सम्धिनीले पकाएको चिया मिठो लाग्छ रे, अब फर्सीको मन्टनी हामीले नखाए नि त्यो सम्धिनीले मात्र भयो नि हुन्छ रे। अनि त्यस्तो कुरा गरेपछि त चलेकै त भनौँ नि, मस्केकै त भनौँ नि। सम्धिनीसँग नि त्यस्तो मस्किन हुँदैन के बा।
ए होइन क्या होइन। अब सम्धिनीसँग नि म मसिन्छु त, त्यो सम्धिनी आउँदादेखिको घरभित्र पस्नेदेखिको त घरै लक्ष्मी भएछ।
अनि भाउजू आउँदा नि त
भाउजू भन्दा त चार गुणी लक्ष्मी, त्यो तेरो भाउजू त के लक्ष्मी हो र? त्यस्तो स्वाभिमानी लक्ष्मी, घरै उज्यालो भएको कारणले गर्दामा अनि त्यो सम्धिनीलाई यसो फर्सीको मुन्टा भनेर लैजाउँ टिपेर भन्दा त दिनस्।
कति तारिफ गरेको कि त्यो सम्धिनीको, आफ्नो सम्धिनी मसँग यस्तो यस्तो धेरै तारिफ नगर्नु, मेरो बाउ आमाले नि त्यहाँ माथिबाट सुन्यो भने मार्छन्। म त गएँ, सधैँ आउँदा मेरै सासु ससुराको कुरा काट्ने, मेरै घर आएर कुरा काट्ने, बरु मेरो घरमा नआए नि हुन्छ, अबदेखि नआउनु होला मेरो घरमा यस्तो कुरा काट्ने भएपछि जानु अब।
कुरा काटेको होइन कि
अनि के गरेको त
त्यो सम्धिनी ट्याक्क
फेरि सम्धिनी?
बसेपछि कुराकानी पनि हुने, गफ पनि हुने, अनि दिन गएको जस्तो पत्तो पनि नलाग्ने, रात गएको जस्तो पत्तो पनि नलाग्ने, त्यस्तो लक्ष्मी भएर तेरो भाउजू भन्दा त
त्यस्तो लक्ष्मी हो कि के हो? त्यस्तो छोरीको घर आएर त्यत्रो एक एक महिना बस्नु लाज शर्म नभएको सम्धिनी भयो। जानु, मसँग धेरै कुरा नगर्नु, रिसाइ उठाउनु भयो तपाईँले त।
के भन्नु। अब सम्धिनीको बुढा पनि विदेश गएको छ। अब म फर्सीको मुन्टा टिप भन्दाखेरि अब टिप्दिनँ रे, चलेको रे, कुरा गरेर। अब सम्धिनीसँग नि म त्यस्तो ठट्टाखेल गर्छु त, कुरो पो गरे त। सम्धिनी जहाँ गए पनि एक्लै बस्ने हो। अब मेरो घरमा बसेको यो छोरालाई के गरिस् हो? अब एक मुठी फर्सीको मुन्टा टिप भन्दाखेरि पनि पर्दैन, टिप्दिनँ भन्छ। अब जान्छु म उतातिर।
के गर्नु, आफ्नै छोरी सतुर भएपछि कसो के लाग्दो रहेछ र नि। अब उहाँ पनि अब बुढो हुनुहुन्न, बाउ हुनुहुन्न, दाइ छैन। अब यहाँ पनि उता पनि एक्लै हो, यहाँ पनि एक्लै हो, यतै बस्छु छोरी भनेको, छोरी नै दुश्मन जस्तै छ सत्तुर नि। ए जा आमा जा, मेरो लाज भयो, गाउँलेले के भन्छ कसो भन्छ, इज्जत जान्छ भनेर घोक्रो मुन्टोलाई लाउनु पर्ने।
होइन सम्धिनी हजुर, यो झोला बोकेर कता हिँड्नुभयो कता?
अब कहाँ जानु र सम्धि हजुर, अब घरतिर जान लागेको। हजुर चाहिँ कहाँ गएर आउनु भएको नि?
हेत्तेरी सम्धिनी हजुर, घरमा सल्लाह सुझाव केही नगरे फुत्त निस्केर हुन्छ। अब कुल पूजा आउने बेला भइसक्यो, अब धेरै दिन छैन, 15 गते 15 दिन बाँकी छ, घरमा सरसल्लाह गर्नुपर्ने। अनि म त कहाँ गएर आउनुभयो भने म त तपाईँलाई मनपर्ने फर्सीको मुन्टा छोरी घरमा लिन गएको, छोरीले टिप्दैन छोरी भन्दाखेरि छैन कहाँ पाउँछ भने त्यो रिसको जोगले म त मासु लिन जान लाग्यो, मासु।
अब के गर्नु हजुर, अब हजुरले त अब 15 दिन बाँकी छ कुलपूजा आउनलाई बस्न भन्नुहुन्छ। आफ्नै छोरी दुष्ट छ, दुश्मन जति छे, जा कि जा, जा कि जा, अब मेरो घर नबस, अब गाउँले छरछिमेकीले के भन्छन्, मेरो इज्जत जाँदैन, तिमी यसरी बस्न लाज हुँदैन भनेर भन्छ। अब टिक्की खान दिन्न, अनि के गर्नु त?
ए तपाईँ आफ्नै छोरीले भन्यो भनेर तपाईँ टिकी खानु दिएन भने हिँडेको? त्यो घरको त शेर भने म हो, मेरो अधिकार लाग्छ। मैले कुरा गरेको त्यहाँ कसैले काट्यो भने छिरिक्क त्यहाँ बोल्नु पाउँदैन। ल हिँड्नु सम्झिने घरमा।
अब जान्न हजुर।
होइन जान्न भनेर तपाईँले भन्नु मिल्दैन। हेर्नुहोस्, अब 15 दिन छ हाम्रो कुल पूजा गर्नु बाँकी, अब 15 गते सक्ने हो। फेरि तपाईँ फेरि घरमा अब यसो सम्धिसँग सल्लाह सुझाव गर्नु पर्ने, त्यो पनि छैन, फुत्त निस्केर हिँड्छ। ल हिँड्नुहोस्।
अब छोरी नै त्यस्तो भएपछि के गर्ने? अब त हजुरको सम्धि हजुर पनि बाहिर, छोरो पनि बाहिर, त्यही भएर उहाँ पनि एक्लै हो। यहाँ भए पनि यसो छोरीको मुख हेर्छु, अब अलिकति त्यो पूजासुजाको यसो हेरेर अब जाउँला नि त। अब खाएर हजुरले भनिहाल्नुभयो, तपाईँ हामी उस्तै उस्तै उमेरको मान्छे, सबै कुराहरू पनि मिल्ने, ए सम्धि हजुर त राम्रो हुनुहुन्छ भनेर भनेको। अब बुवा छोरीले नै नाना भाती भन्छ, अब बातै लाउला जस्तो कुरा गर्छ। त्यो भइसकेपछि त अलिकति सरम हुन्छ नि त हजुर। अनि त्यही भएर मलाई जानु मन छैन हजुर, म आफ्नै घरतिर जान्छु।
हेत्तेरी सम्धिनी हजुर, ठ्याक्क तपाईँ पनि उस्तै म पनि उस्तै, ठ्याक्क तपाईँ र मेरो जोडा मिल्छ, गफ पनि मिल्छ। तपाईँ नभएसम्म त हेर्नु, तपाईँसँग गफ नगरेसम्म त मेरो त दिन गएको पनि पत्तो लाग्दैन, रात गएको पनि पत्तो लाग्दैन। गफ पनि मिल्छ, कुरा पनि मिल्छ, ठ्याक्क उमेर पनि मिल्छ। त्यही कारणले अरूसँग जो पाए त्यहीसँग कुरा नि मिल्दैन, गफ पनि मिल्दैन, तपाईँसँग मिल्छ। ल हिँड्नु सम्झिनी, ल हिँड्नु
खै हजुर अब के भन्नु, अब त्यहाँबाट आइसकेको छ, नजाउँ भने नि हजुरले जाउँ जाउँ भनेर भन्नुहुन्छ।
हिँड्नु हिँड्नु हिँड्नु।
अब यति राम्रो यति मिठो स्वरमा सम्धिले यस्तो कुरा गर्नुहुन्छ, छोरी दुष्ट जस्तो छ। अब लौ त हजुर, ल आउनु त आउनु, जाउँ ल।
अब छोरी सम्झिने हजुर, अब छोरीको कुरा सुन्ने होइन के, अब सम्झिएको कुरा सुन्ने हो। त्यो घरको शेर र अधिकार त मेरो हो नि, म भन्दा विकल्प अरू कसैको लाग्दैन।
अब
ल हिँड्नु,
हुन त हो नि त, अब अहिलेको बुहारीहरू अब आफ्नो अधिकार जमाउनु खोज्छन्, अब आफ्नो आमालाई पनि त्यस्तो गर्छन्। अब त्यो गरेपछि त कसरी सहने र हजुर मैले?
तपाईँको र मेरो ठ्याक्क कुरा पनि मिल्छ, जोडा पनि मिल्छ के। ल हिँड्नुहोस्, अरूसँग मिल्दैन कुरा।
मिल्दैन मिल्दैन।
हजुर नानी, ठिकै छ, सन्चै छ। के भयो, किन रिसिँदै बोल्नु भएको? कहाँ म छेतो जब फर्सीको मुन्टा किन उ गर्नुहुन्थ्यो र है, के भएर? ए त्यस्तो पो भन्नुभयो? खोइ अब तपाईँको बाको पारा के हो म त जान्दिनँ। मेरो आमा त बिचरा मेरो करले यहाँ आएर बस्नु भयो हो। अब यो चाहियो, यो खान्छु त्यो खान्छु पनि भन्नुहुन्न। अब मैले बस्नु बस्नु, अब उहाँ नि एक्लै हुनुहुन्छ के अरे, त्यही भएर अब उहाँ बस्ने साटो यहीँ बस्नु होला भन्ने हिसाबले भनेको, अरू त्यस्तो केही हुँदा पनि होइन। अब तपाईँको बाले माग्न आउँछन् त मैले के गर्ने त? अब मैले जा, मेरो आमाले जा भने होइन। अब वरण गर्छन् त किन गर्छन् किन गर्छन् त तिम्रै बाउलाई सोध्ने हो नि त, किन यति भाती वरण गर्छौ तिम्रो सम्धिनीको भनेर। तिम्रो सासूको बेहोरा छैन होला, देख्न सक्दैनन्, कराउँछन्। अब के गर्ने त मैले? यस्ता झिना मसिना कुरा नि फोन गरेर कुरा लगाइरहेको चाहिँ राम्रो हुन्न के? आफ्नै बाउलाई भन्ने हो नि त। अब के मेरो आमालाई मैले पठाइदिइसकेको छु, अब मेरो आमाको कारण केही टेन्सन हुन्न त, तराम गर्न पर्दैन, झिझो नगर या। जाबो झ्याउलाउँदो कुरा गर्ने अचम्म। के रे?
किन नआउने हो र? छोरीको घर हो, मजाले आउँछिन्, बस्छिन्, खान्छिन्, किन नखाने हो र? तिम्रो दैलोमा गएर तिमीले छाक्टाएर खुवाउन पर्यो भए पो अब नबोलाउनु तपाईँको आमालाई भन्ने हो र। मेरो दैलोमा आछन्, मेरो आमाले खान्छन् त के भयो तिमीलाई? नाटकी कुरा धेरै गर्ने अझ। ए त्यस्तो जावा कुरा त उही सम्झिनी, अरू केही होइन, सम्झिनी पानी छम्किनी भन्छन् नि, त्यही हो। ल ल राख्नु यिनी गणपति कुरा गर्नलाई यहाँ मसँग समय छैन, यहाँ एकछिन बल्ल बल्ल काम भ्याएर आराम गर्न लागेको छु। अब टेन्सन दिने होइन, अब आफ्नो मर्जी गर्ने, आफ्नो बाउलाई आफ्नै हिसाबले सम्झाउने। ल राख ल, झ्याउ लाग्दो यो ससुरो भनाउँदो फेरि के मेरै सासूसँग, ए मेरै सासूसँग रे मेरै आमासँग लागे जत्तिकै गर्छन् कि यिनीहरू त। ससुरोको बेहोरा हेर्दा पनि त्यस्तै, आमाको बेहोरा हेर्दा पनि त्यस्तै। उसको छोरीले फोन गरेर मसँग रिसिन्छ। अब मैले के गरेँ हो र? मैले मेरो आमाको वर्णन गरिदिएँ है, मेरो आमाको वर्णन नगरे हुन्न तैँले भने होइन। अब उसले आफ्नो मर्जीले वर्णन गर्छ त मैले के गर्न सक्छु र? अचम्म उल्का रिस पो उठ्छ म त।
लौ सम्धि हजुर, अब फिर्ता त ल्याउनु भयो।
हजुर हजुर
अब मलाई त खासै छोरीले गरेको व्यवहार देखेर फर्किनु मन त थिएन। अब दिवालीको प्रसाद यसो खाएर जानु, 10-15 दिन बाँकी छ भन्नुहुन्छ।
सम्झिने हजुर अगाडि हिँड्नु न।
होइन हजुर, हजुर नै हिँड्नु, मलाई त हिँड्नु मन छैन।
कसको डर लाग्यो, कसलाई के भन्छ?
के भन्ने त्यो छोरीले अस्ति नै त्यस्तो व्यवहार गरे कि म हजुर नै हिँड्नुहोस् हिँड्नुहोस्, ल हिँड्नुहोस् ल ल सेर भए पनि अब अर्थ गयो, अब राजा नै भयो नि, के गर्नु है सम्धि हजुर।
त्यो घरको शेर भने मै हो। अब हजुर
मलाई त खासै त्यस्तो उसलाई होइन
सम्झिनेहरूलाई गाह्रो भयो होला, ल्याउनु झोला, म झोला बोकिदिन्छु।
पर्दैन हजुर, पर्दैन, म आफै बोक्छु, किन हजुरलाई अब दुःख होइन।
बल्ल बल्ल आएको सम्झिने हजुर दिवालीको प्रसाद नखाइकन फुत्त निस्केर जानुहुन्छ। आउनुहोस्, डरै नमानिकन। के को डर त?
अब डर त मान्ने त्यो कुरा होइन, अब आफ्नै सन्तानले अब त्यस्तो घृणा गरेपछि अनि त्यही भएर पो अनि मलाई अलिकति अप्ठ्यारो लाग्यो क्या हजुर।
हिँड्नुहोस् अगाडि तपाईँ, डर नमान्नु, के डर नमान्नु, केही डर नमान्नु।
अब जानै पर्यो।
के पारा हो तिम्रो फेरि? किन आएको
आउनु सम्झिने, आउनु आउनु आउनु। के हो पारा तिम्रो?
बा? किन लिएर आएको त आमालाई? आमा जानु के घर? साँझ मिटिसके रे, घाँस सबैले काटेर भ्याइदिइसके रे, त्यत्रो खबर आएको बिर्सिनु भयो?
होइन है भाइ, तिम्रो कत्रो अधिकार लाग्यो यो, को हौ तिमी?
कस्तो को हौ र बुहारी भन्नुहुन्छ अनि को हौ तिमी भन्नुहुन्छ? अब बुहारी त हुम्ला नि, अब बुहारी भनेपछि
अनि आफ्नो आमा आएपछि अब 15 दिन छ, 15 गते भनेको धेरै दिन छैन। अब कुल पूजाको प्रसाद खाएर बस्नु छ आमा भनेर भन्नु कता कता एक्कासी जा भयो।
होइन के बा? उहाँ साँझ मिचेछन् रे, घाँस सबै काट्दैछन् रे, एउटालाई घाँस बेचेको अर्कोले आएर घाँस काट्दैछ रे। उहाँ त धुमधाम भछ अरे के, गोर्खा दाउरा चोरेर लछन् रे, यस्ता पालिका टिन उक्काउन थालेछन् रे कबाडी आएर। यसै पठाएको हो र भनेको। आमा जानु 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 जानु।
होइन के छोरी, उता मैले फोन गरेर बुझेको, त्यो आफ्नै दाजुभाइलाई के गरी खानु भनेर छोडिदिएको छु के। अनि त्यसमा पनि किन हामी गरिरहनु पर्यो के? न हाम्रो वस्तु छ, न वस्तु भाउ छ, न के छ के आफ्नो उसमा त।
त्यो त घाँस बेचेपछि घिउ आउँछ लाटी बुढी, भोलि छानै उडाएर लसी, भोलि दाइ विदेशबाट आसी दाईको बिहे गर्दाखेरि घर चाहिएला। कस्तो कुरा नबुझेको हो र?
अनि उनीहरूलाई नै हेर्नु रेखदेख गर्नु सबै गर्नु भनेर उनीहरूले हेरिरहेछन् त, गरिरहेछन् त।
अब हेरेर मात्रै भएन के, उनीहरू आफ्नो काममा व्यस्त छन्, त्यही बेलामा आएर कबाडीले उठायो रे।
अनि किन उठाइ नै उठाओस् के, बाले अर्को घर बनाउने भने खानि विदेशबाट आएर अनि त्यो के भयो त भने कि त्यो कबाडीले अनि त्यो त्यति माथि त्यस्तो विधि उकाउनु पनि सक्दैनन्, उकाइहाले पनि एउटा दुइटा त्यही पनि उता दाजुभाइ सबैलाई अब जिम्मा लागेछ। अनि त्यो उनीहरूले हेरिहाल्छन् नि, सबै घरै त उचालेर लाँदैन नि छोरी त कस्ती हुने के।
ए भाइ, यिनी काठ यिनी राम्रा राम्रा सबै लगेपछि यहाँ के बाँकी रहन्छ?
ए बुहारी, तिम्रो पारा के हो? अब आफ्नो आमालाई जाऊ बारीमा घाँस काट्यो, कबाडी चोर्यो, लयो भन्नुहुन्छ। बरु तिम्रो यति मायै छ हेर्नु छ भने तिमी जाऊ बरु छिटो, बाबु जाऊ।
म चाहिँ घर गएर बसेर अनि आमालाई चाहिँ यहीँ राख्ने?
ए सम्झिने हजुर यहाँ बस्नुहुन्छ, अब म पनि यहाँ बस्छु।
अनि के कुरा गरेको के आमा, यो लाज मर्नु तिमीलाई सरह लाउँदैन?
मलाई के सरम लाग्ने त, म अरूको घरमा पसेको हो र भनेको, आफ्नै ज्वाइँ छोरीको घरमा बसेको हो।
मलाई सरमको कुरै हुँदैन के छोरी। अब भए पनि कि तेरो बाउ घरमा भइदिए भए, तेरो दाइ घरमा भइदिए भएदेखि पो अनि यहाँ आएर बसे भनेर भन्नु त। अब उतै मान्छे कोही छैन नि, उता हुँदा नि एक्लै, यता हुँदा तेरो मुख हेर्न पाउँछु, अनि त्यो पो हो त कुरा। यहाँ बस्दा पो सरम हुन्छ
भित्र चिया बनाइदिएछु, जानु चिया खानु।
अब आमा आएको छ क्यारे,
तपाईँ खानु, आमालाई म बनाएर दिन्छु, जानु।
मिठोसँग बनाएर ल्याएर खाँदिनँ न।
अँ जानु, तपाईँ जानु त।
तिमीभन्दा धेरै 32 गुणाको लच्चिमी छ।
अँ ल
ऊ आउँदाखेरि घरबाट उज्यालो भएको छ,
ल जानु त
होइन हजुर पनि यस्तै यस्तै कुरा गरिदिनुहुन्छ त छोरीको झन् पारो तातेर आउँछ।
रमाइलो भएको छ।
झन् उसै त मलाई यहाँनिर यस्तो गरिराखेकी छे के उज्यालो लक्षणको त अब घरमा बालेपछि त अन्त एउटा घाम लागेपछि उज्यालो भइहाल्छ, बत्ती बालेपछि उज्यालो भइहाल्छ। यस्तो कुरा चाहिँ नगर्नु क्या हजुर,
बा, जानु
होइन सम्झिने हजुर, हजुरलाई धेरै गाली गरेर वचन
यस्तो कुरा चाहिँ नगर्नु क्या।
बा, चिया खान जानु क्या, चिया खान।
लगाएर मैले सहनु सकिनँ, त्यही भएर अनि ल ल ल म
भयो
ल
चिया खान जान्छु।
हजुर भयो, भित्र छिर्नुहोस्।
ल बरु आमासँग चाहिँ राम्रोसँग कुरा गर्नु, फेरि बढी बोल्ने होइन नि।
तताएर खानु त बा। अँ ल जानु ल। बोल्दैन बुढो त, बुढो मर्नलाई तँलाई कालले बिर्सेका।
किन सराप चाहिँ ससुराले
आमालाई सामान चुप। कसलाई सुनाएको? तेरो सम्झीलाई सुनाएको? अलि इज्जत हुने काम गर्न पर्छ नि।
होइन के भयो के भयो, सम्झिने रुएको छ न, अलक्षिणी मुखाले आफ्नो आमाले त्यसो रुवाउनुहुन्छ?
केही गरे छैन क्या बा, काँडो बिचारे खुट्टामा। आउनु, निकालिदिन्छु, आउनु आउनु
निस्केर जा
छैन सम्धिको कुरा काट्नु नसकेर फर्केर आइहाल्ने। आफ्नै सन्तानले यस्तो गर्छ मलाई।
बसेर उहाँ चिया यसो व्यवस्था गर्नु लाग्यो नि, बर सम्झिने गुइ गुइ रुए सुनि। अलक्षिणी मुखाले आफ्नो आमालाई पनि त्यसो मुख चलाउने गाली गर्ने हो। बरु तँ चाहिँ निस्केर जा, यहाँ बस्नु पर्दैन।
मैले भने होइन त सम्धि हजुर, म जान्ने छोरीले यस्तो गर्छ भन्दै थिएँ, भन्दा पनि हजुरको वचन काट्न सकिनँ। त्यसलाई दिइहालेको पूजा खान जानु भन्नुभयो भगवान्को प्रसाद भनेर मैले पनि भन्नु म आफ्नो सकिनँ र यो आज यस्तो गरेँ।
ल बा, जानु जानु, म केही गर्दिनँ, जानु त, जानु।
केही गरिन, आमालाई रुवाउने हो?
रुवाउँदिनँ बा। ल आमा, मलाई माफ गर्नु ल।
यत्रो टाढोबाट आएको आमालाई त्यसो रुवाएर अलक्षिणी जा
मैले पकाउनु पर्दैन, तैँले पकाउनु पर्दैन त।
बस्नु आमा।
बुहारी, तँ चाहिँ निस्केर गइहाले।
ल के ल बा, जान्छु, जानु, भित्र गएर चिया लिएर आउनु आमालाई र तपाईँलाई।
अलक्षिणी मलाई चिया खानु जा भन्यो चाहिँ भित्र पठाउने, अहिले चाहिँ आमाले रुवाउने?
जानु
सम्झिने हजुरले बरु तपाईँले पकाउनु चिया जानु।
जानु
म सक्दिनँ हजुर, सक्दिनँ। हजुरले वचन काट्नु नसकेर बाटोबाट फर्केर आएँ।
जानु के बा, केही गर्दिनँ।
आज यस्तो
आमा छोरीको कुरा हो, कहिलेकाहीँ झगडा हुन्छ, कहिलेकाहीँ मिलिन्छ, तपाईँ किन बिचमा पर्न पर्यो र? जानुस् त तपाईँ।
अब राम्रो राम्रो कुरा गर्नु, अब यहाँ पूजाको प्रसाद खानु भन्नु पहिला
ल ल के ल, अँ ल आमा, अब दिवाली दिएपछि दसैँ तिहार मारेर जाउली है।
हो, त्यसरी कुरा गर्नु कि
ल ल दसैँ तिहारसम्म बस्दिनँ म त,
ल
अलक्षिणी ऐना भएको
भगवान्को प्रसाद खाएर जाने भनेर म त
ल
आमालाई बुढीमा आमालाई रुवाउने।
ल के ल बा, जानु।
मैले फेरि यो कानले सुन्नु पर्यो नि, फेरि याद गर्नु राम्रोसँग।
ल बा ल, ल बा ल।
तँलाई मैले अघि नैदेखि भने होइन, म यसरी
मान्छे अझ चर्को चर्को, तेरो कोही हो त? मेरो बाउलाई उहाँ विदेशमा, उहाँ त्यस्तो खाडीमा, ए उहाँ उमा काम गर्न, तातो घाममा काम गर्न लगाएर यहाँ सम्धिसँग लगाएर बस्ने? हँ,
सामने सर लागेको छ पापी।
घर जाऊ होइन भने आफ्नो घर जान सक्दैन?
मैले अघि नै तँलाई त्यत्रो कुरा गरेको होइन त,
घर जाऊ, घर जाऊ।
मेरो सम्धि हजुर मलाई त मार्ने भयो छोरीले।
हिँड हिँड।
मेरो सम्धि हजुर आउनु न बाहिर, तपाईँ एउटा कुरा गर्नुहुन्छ।
होइन के गरे के गरे
के
आफ्नो आमालाई त्यसो बदल लाउने रुवाउने हो?
रुवा छैन क्या यिनी, त्यसै रुन्छ नि।
याद गर्नु बुहारी, फेरि यसरी ड्याङ ड्याङ गरेर गरी ठोक्नु गरेर बस्यो गर आफ्नो आमालाई रुवाउने भइहाल्यो। निस्केर म सम्धिनीसँग बरु ल ल ल निस्केर।
राक्षसनी होइन हो कि राक्षसनी दुष्ट, घरमा पनि
आफ्नो आमालाई गाली गरेर कुटेर पिटेर रुवाएर मेरी आमै मैले उहाँ जानु लाया, सम्धिनीलाई फर्काएर लिएर आउने। सम्धिनी हजुर तपाईँ यसरी आत्तिएर पातेर नडराउनु, म छु, म यो घरको शेर भने पनि, अध्यक्ष भने पनि, सदस्य भने पनि मैले जान लाए सम्धिनीलाई फर्काएर ल्याएको छु, चिन्ता नमान्नु। यहाँ बस्नु, बसेर त्यो सम्धि र सम्धिनी चट्ट बसेर गफ गर्नु। अनि मलाई पनि गफ गरेपछि मलाई नि खुसी हुन्छ। रात गएको जस्तो पनि लाग्दैन, दिन गएको जस्तो पनि लाग्दैन।
अब हजुरलाई म चाहिँ लागेर नलागेर के गर्नु त, छोरीले गरेको व्यवहार तपाईँले देखिहाल्नु भयो। पहिला सानो पनि यस्तै राक्षसनी थिए, अहिले त बिहे गरेर अर्का घर गएपछि त माया गर्छ होली, राम्रो गर्छ होली आमालाई भनेको। अब ऊ उसको घरमा आएर अब हजुरको वचन काट्न नसकेर आउँदा पनि यस्तो व्यवहार गर्छ, कुटै खाएर पिटै खाएर के भन्नु है सम्झे हजुर।
त्यो अलक्षिणे तपाईँको छोरीको कुरा सुन्ने होइन, मेरो कुरा सुन्ने। अब म गएर चिया लिएर आउँछु दुई कप, चट्ट खाने, त्यो तपाईँ र म सासभरिसम्म कुरा गरेर यहीँ बस्ने फेरि।
हस् ल्याउनु नि त, भोक पनि लागिरहेछ, चिया खान्छु नि त अलिकति दुध ल्याएर कपाल पनि यस्तो बनाइदिए।
ल म चिया लिएर आउँछु, म छु, म धन्दा नबन्नु सम्झिने हजुर, म चिया लिएर आउँछु।
ल ल जानुहोस्, के गर्नु, बाउ चाहिँ जस्तै गोता गएछ, त्यही बाउको त रगत हो त्यो, अनि किन गतिलो हुन्थ्यो र? बाउले पनि पहिला पहिला यस्तै कुट्ने पिट्ने, जहिले पनि त्यस्तै गर्ने झगडा गर्ने गर्थ्यो। ए बाउ चाहिँ विदेशतिर गएर आनन्द भयो भनेर लागेको, छोरी चाहिँ पनि त्यस्तै जन्मेर मरिची, काहीँ नभए कि डोङ्किनी, काहीँ नभए कि डोङ्किनी। अब उसको घर आएर अब दुई चार दिन के बसेको होइन, यसरी कुट्ने पिट्ने भूत ल्याउने गरेपछि अब मेरो कसो मेरो के लाग्छ र? आउँदैन। अब सम्धि हजुरको वचन राखेपछि यसो घरमा त मरे पनि फर्केर आउँदिनँ, आउन पनि यो मरे पनि आउँदिनँ, बरु उतै आफ्नै घरमा बस्छु, मरे पनि आफ्नै घरमा सास जान्छ सबै। अब छोरो बाहिर छ, एउटा छोरी भएको पनि मुख हेर्नु बस्छु भनेर आउँदा यस्तो व्यवहार गर्छे। काहीँ नभए कि राक्षसनी डङ्किनी कस्तो दिन जन्मेछ, कस्तो दिन यसलाई जन्माएछु नि हजुर, कस्तो दिन जन्माएछु।
ए सम्झिने हजुर, ल खानुहोस्, तपाईँ अलिक पर बस्नुहोस्।
ल हजुर आउनु ल हजुर, ल
ए हजुरलाई मैले मकै भुटेर चिया पकाएर चट्ट ल्याइदिएको छु, हेर्नुहोस् है।
हजुर।
अब ट्याक्क खाने, तपाईँ र म मिलेर त्यो राँचिनी छोरीको कुरा सुन्ने होइन, अब म छु। त्यो छोरीको कुरा सुनेर फेरि रुनी कराउने होइन। केही परिआयो भने मलाई भन्नु, मलाई
हस्, अब सम्धिलाई त भन्नु होला नि, भन्नुन्जेलसम्म उसले राम्रो गर्छ। अब हजुर दायाँ बायाँ यताउति गएपछि कुट्नु पिट्नु भुत्लाउन थालिहाल्छ। अब मकै बनाएर ल्याउनु भएछ, अब के गर्नु, राक्षसनी भयो भने आमाको मन हो, त्यसलाई चाहिँ छ कि छैन हजुर खाजा?
म छु नि। म त्यो छोरीको के कुरा सुन्नु पऱ्यो भने सुन्नै पर्दैन नि। मैले खाली खानु न राम्रोसँग मिठोसँग, भने चिया मिल्छ नि हजुर।
गजब रहेछ चिया त, मिठो रहेछ। मलाई त फेरि यो चिया र मकै भनेपछि उल्कै मनपर्छ, उल्कै मनपर्छ। अब के गर्नु, त्यसले कुटे पिटे पनि राक्षसनीलाई पनि राखिदिनु, अब भोकाएर आउँछ होली, अब खाओस्,
तपाईँ चुप लाएर भन्नु न, जे भन्नुपर्छ जे गर्नुपर्छ, कहाँबाट के खुवाउनुपर्छ के लाउनुपर्छ सबै म छु क्या।
के गर्नु।
म यो घरको शेर भनेको म हो, मेरोभन्दा अधिकार कसैको लाग्दैन।
अब लाग्दैन भने त हो नि, अब उसले झम्टी झम्टी झुके झुके भुत्याइहाल्छ, कुटिहाल्छ, पिटिहाल्छ। अब शेर मात्रै भनेर बस्नु, अब बाघै भन्यो भने बस्नु, अब के गर्नु। सानो कुटै खाएको खाएँ, पिटै खाएको खाएँ।
खानुहोस्
हिजो उमेरमा पनि उसको बाउको हातको कुटाइ पिटाइ त्यत्तिकै खाएर यो ज्यान बल्ल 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 अब बचाएको थिएँ।
खानुहोस्,
यही छोराछोरीले हेर्छन् पाल्छन् टार्छन् भनेर अब ज्यान जोगाएर बस्यो। अहिले पनि ज्यान जोगाउनलाई गाह्रो छ।
अब पिर मान्नु पर्दैन सम्झिनु, केही पिर मान्नु पर्दैन, म छु। त्यो राक्षसीसँग नबोली भइगयो नि। छोरी भन्दा
अब उसकै घरमा बस्न अनि उसँग नबोले त म कसरी बस्नु हजुर?
त्यो छोरीसँग बोल्ने भए, छोरीसँग कुरा गर्ने भए, छोरीले आमालाई माया लाए भए यसरी कुट्ने भुत्ल्याउने निस्केर जा भन्दै भन्दैन नि। आफ्नो घरमा जो छ त्यही बाँडीचुँडी खाउँला बसौँला, आमा मलाई पनि सहयोग हुन्छ, अब मलाई पनि अलिकति भरोसा हुन्छ भन्ने बुद्धि छैन। जा रे जा रे, जानु पर्दैन।
अब के गर्नु त, बुद्धि नभए त्यस्तै हो। सम्धि हजुर अल्दारे बोल्दारे के गर्नु, माया त लाग्छ। कुटै जति खायो भने पनि उँधो माया भन्छन्। अब यो उँधै माया त लाग्दो रहेछ क्या यो त। उसले अब हामीलाई उँभो माया गर्दैन, उँधो माया चाहिँ लागिरहेछ। अब त्यत्रो कुटी पिटी भुत्ल्याइ यो अब खाजा खान लाएँ, चिया खान लाएँ, अब त्यसलाई पनि भोक लाग्यो होला जस्तो लाग्छ। आफूको आफ्नो आमाको मन यस्तो हुँदो रहेछ, अब उनीहरूको मन किन यस्तो हुन्छ?
मेरो त हजुर अब झोला बोकेर गएको, बाटोमा हिँडेको देखाउँदै मलाई कुटुक्क मन खाएर हजुर भोक लाग्यो होला भन्दै खाना साना ल्याएर बनाएर दिएको छु, टन्न खानुहोस्। अब तपाईँ र म चट्ट गफ गरेर बस्ने क्या सम्झिने हजुर, होइन?
अब गफै नगरी बस्दाखेरि त छोरीले त्यस्तो बात लाउला जस्तो कुरा गर्छ।
झन् गफै नै गऱ्यो भने त के भन्छ? त्यो पनि सोध्नु न हजुर, त्यो पनि सोध्नुहोस्।
त्यसो त त्यो मुखै त्यस्तो के मुखाले छ के, केही बुद्धि छैन। बाटो हिँडेको कुनै बाटोसँग हिँड्ने मान्छेले पनि यसो उभिएर गफ गऱ्यो भने नि यो मान्छे कोसँग गफ गर्यो, यो केटी कहाँको के को भनेर त्यस्तो भन्ने खालको त्यस्ता कुरो सुन्नु।
यो बारीमा बल्ल घाँस राम्रो पाइयो, कति राम्रो घाँस हो त। अब दिनदिनै यहीँ आउन पर्ला, फेरि अरूले देख्यो भने काटेर लग्ने हो कि।
ए नानी
हजुर भाउजू
कहाँ हो र?
यता आउनु, यता घाँस काट्दैछु। घाँसले देखिन के हो म?
ए यहाँ पो आइछ, मैले कहाँ कहाँ खोजेँ फेरि।
अब घरमा जानुभएको थियो होला, घरमा त सासु
टेन्सन भयो, साह्रै टेन्सन भयो।
के भयो त?
त मेरो आमालाई केही गरेर त घरबाट निकाल्न सकेन। तपाईँको बाले उल्टै मलाई गाली गर्ने, आमालाई यस्तो गर्ने उस्तो गर्ने भन्ने। मैले आमालाई बल्ल बल्ल निकाल्दा नि बाले ए सम्धिनी हजुर हिँड्नु बस्नु भनेर उल्टो घर लिएर आउने। त्यो सब गरिसके पछाडि आमा नि जान मन नगर्ने, अब तपाईँ गएर निकाल्नु जानु, मैले सकेन।
अघि त खुब फोनमा ठुल्ठुला कुरा गर्नुहुन्थ्यो त, अहिले फेरि आएर सम्झाउने रे। म कसरी सम्झाउने त तपाईँको आमालाई नि?
अब ठुला कुरा त गरेको होइन, अब अरूले आफ्नो आमालाई हेपेको पनि देख्न नसकिने रहेछ, के गर्ने अब। मानिन् गइहालिन्, किन नभएको इज्जत फाल्ने हो र। अब अलिअलि सपोर्टै गर्छु आमाको ऊ गर्छु भन्ने सोचेर सपोर्ट गर्नाले आमा त तपाईँको बाले फेरि फर्काएर लिएर आएछ। जाऊ भन्छु, पिट्छु, कराउँछु, कति भन्छु, मर्न पऱ्यो नि मान्दैन
गइसकेको आमालाई नि फेरि फर्काएर लिएको?
तपाईँको बाउले।
मेरो घरमा नि आएको थियो कि त फर्सीको मन्टा दे छोरी, हामीले नखाने त्यो सम्धिनीलाई मात्र लगिदिन्छु रे, चिया खान हिँड्नु भन्दा अँ तैँले पकाएको चिया खाँदैन रे, सम्धिनी हजुरले पकाएको खाने रे।
ए के हो के हो कुरा गरेर गरी साध्यै छैन नानी। मैले जति जे भने नि म छोरी भएर मैले लाएका वचन मेरी आमालाई वचन जस्तो लाएन, त्यही भएर तपाईँ गएर यति नराम्रोसँग भन्नु कि यति नराम्रोसँग वचन लाउनु कि उनलाई जिन्दगीभरि फर्केर आउन मन नलागोस्। तपाईँको बाले त मलाई पिट्ने जस्तो गर्छन्। अनि
मैले त के सम्झाउने हो र, म आफ्नो घर गरी खान्छु। अब सम्झाउने त तपाईँले हो आफ्नो ससुरालाई आमालाई।
मैले सम्झाएर सम्झेनन् के, बाले नि मलाई पिट्ने झैँ गर्छन्।
अब मेरो घर नि आएको थियो त्यस्तो, अब तपाईँको आमाको बारेमा अलि नराम्रो कुरा गर्दा म त दिँदैन यताउति कुरा गर्दा त बाजो मसँग रिस्से थियो। अब म के सम्झाउने गएर त,
अब जे भयो नि सम्झाइदिनु न जानु, अब के गर्ने त नि। मैले भन्दा भन्दा छोरीले भनेको अलि टेर्न पनि सक्छन्। अब मेरो आमालाई फेरि अलि वचन लगाइदिनु के, मेरो आमा हो मेन त त्यहाँ। तपाईँले अब नन्द आएर नि मलाई यस्तो वचन लगाइ मलाई साह्रै हेपे, म केही नभएको मान्छे त कहाँ हुँ र, मेरो पनि घर परिवार छ, घर छ, छोरा विदेशमा छ, लोग्ने विदेशमा छ भनेर उनको मन पनि अलि सुर्रिएर जान नि सक्छन् क्या नानी। जानु त त्यति गर्नु,
के गर्ने त अब? मेरो बाको बानी नि त्यस्तै छ फेरि,
रोकेर म त लागेछौ भन्दा पनि रिसिन्छन् फेरि बुढाबुढी।
त्यही त बुढाबुढी जस्तै गर्ने रहेछन् फेरि।
हे भगवान् कसरी भन्नुभयो, मैले तेरो पोइ हो भनिदिएको, म त अघि एक थप्पड नै हानिदिएको आमा न सामा रिस उठेर रोएर सम्धि हजुर मलाई त पेटै आउनु भनेर चिच्चाइहाल्ने।
ल
अनि भित्रबाट बा उफ्रेर आएर यत्तिकै गरेर के सोचेर आतालिछस् तैँले, तेरो को हो यो भनेर फेरि मलाई मार्ने चाहिँ गर्ने।
के गर्ने त, दुईटा सम्धि सम्धिना त खास छुन नहुने हो।
नहुने हो उनीहरू त, ए एउटै गुन्द्रीमा बस्ने, एउटै थालमा खाने, अब एउटै गिलासमा पानी खाने, उनीहरूको त अचम्मै छ। भोलि नराम्रो केही भयो घटना घट्यो भने के गर्ने हो?
त्यही त, अब त्यत्रो एक एक महिना भयो फेरि बसेको, कस्तो लाज पचाएको हो त।
अब 15 दिनपछिको देउली मानेर जाने रे। देउलीको भगवानको प्रसाद खाएर जा भन्नुभयो सम्धिले, त्यही भएर मैले हार्न नसकेर आएको हो भनेर मेरा कुरा त मेरै ससुरा चलाउने।
मेरो बाउ उस्तै हो कि तपाईँको आमा उस्तै हो?
दुइटै उस्तै उस्ता हुनु हुन त अब घटीबढी त कुनै नै होइन। मैले सम्झाएर सकिनँ, जानु जानु तपाईँ गएर सम्झाउनु त जानु, वचन लाउनु के, बरु घाँस म काटिदिन्छु ल्याउनु, कति डोकोका चाहिन्छ, म यो बाक्लो घाँस रहेछ, म एकछिनमा सप्प सप्प काटिदिन्छु ल्याउनु।
घाँस काट्न लाएको थिएँ फेरि म। ल ल हिँड्नु, दुइटै जाम, दुइटैले बरु सम्झाउँला।
म जान्न के, तपाईँ जानु, म एकछिन पछि पछि आउँछु, ल्याउनु, ए अलिकति काटिदिएर आउँछु म।
लौनु यही बाटोमा गोठ पर्छ, हालिदिएर आउनु होला त्यसै।
ल
ल ल यो अलिकति काट्दैछु,
अलि आमालाई हो बालाई, तपाईँको बालाई भन्दा नि मेरो आमालाई चाहिँ नराम्रो वचन लाउनु, ताकि आमा आफै निस्केर जाउन् के। बा आमालाई रोकिदिए हुन्थ्यो भने चाहिँ गरेर पाइला चाल्छिन्, तपाईँको बाले रोकिहाल्छन्।
ल ल म सम्झाउँछु अब।
खास त बालै हो सम्झाउने त।
ए गाउँकाले कुरा काटेर बुइ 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 अलिअलि छैन, के भएको होला?
अब कुरा त काटिहाल्छन् नि त्यस्तो। अब एक एक महिना बस्ने नि सम्धीको घर त्यस्तो।
त्यही त, के भएको होला यसरी बस्ने? यो सुन्थेको आमा कति शर्म नभएको।
छोरीको घर आयो नि त धेरै बसेको एक हप्ता हो कि, अब त्यत्रो बस्नु त।
अब धकेल्दा पनि अब बल्ल बल्ल बिहान धकेलेर बल्ल बल्ल पठायो। अब त गई बुढी आनन्द भयो भनेको त फेरि झोला बोकेर त घुन्चुङ घुन्चुङ पर्दै त आएको रहेछ। मैले किन आएको आमा, जाऊ उहाँ छिमेकीले घाँस यस्तो भयो अरे उस्तो भयो अरे भनेर बाको अगाडि के बेइज्जत गर्ने भनेर अनेक बहाना गरेको छैन। सम्धिज्यू यसले त्यसै भने के हो, ल लस घर भत्काएर के हुन्छ र, तेरो बाउ आएर अर्को घर बनाउने भनेकै छ, भत्काउन दे हुन्दे पो भन्ने उल्टो।
तिनीहरूको त चक्करै चलेको हो के।
मलाई नि त्यही शङ्का लाग्यो,
अब छोरीले त्यत्रो चिया बनाएर बिहे नहुँदा त्यत्रो चिया पकाएर खिलाउँथे, अब अहिले त्यही छोरीको हातको चिया नमिठो रे, सम्धिनीको हातको मिठो रे
नमिठो हुने अनि मिठो रे त्यस्तो। कहिले एक गिलास चिया पकाएर नखाने, आमाको आसी चिया पकाएर खाने दिने गर्न थालेछन् के, आमाको लागि भने चिया पकाउँछन् क्या तिनले।
त्यस्तो। ल ल म गएँ, धेरै अब कुरा के गर्ने, घाँस काटेर हालिदिनु होला, म गएँ।
ल ल ल म सबै हालिदिन्छु लगेर। के गर्ने के गर्ने, टेन्सन माथिको टेन्सन। अब आमाले गरेर मेरोसम्म घर बिग्रिने हो कि भन्ने पिर भयो क्या। अब घाँस काट्न जाँगर त लागेन, उही त्यही आमालाई पठाइदिन्छन् कि भन्ने आशले फेरि कति ढोका काटिदिउँ भन्नु त भनिहालेँ। आफ्नै घरको काम गर्नु त जाँगर लाउँदैन, अब नन्द आमाको घर आएर के घाँस काट्ने हो र। म नि जान्छु यसो यतापट्टि बसेर कुरा सुन्छु, यही हालिदिन्छु गाईलाई के भयो र।
होइन सम्झिने ज्यू, होइन भिडियो त राम्रै आएको छ क्या हो। खोइ खोइ मैले हेरौँ।
सम्धि हजुर यहाँ भिडियो राम्रो राम्रै आएको रहेछ। यो हेर्नु न यहाँ, ए कति राम्रो के है।
ओहो हा कति राम्रो है भिडियो त यति राम्रो आउँछ भने खोइ त हजुरको एउटा फोटो खिच्थ्यो, फोटो
ओहो हजुर, यो त अब के खिच्ने र हजुर?
खिच्ने त हजुर टाउकोमा फुल लाएको, निधारमा टेका लाएको, कानमा टप लाएको, गलामा पोते लाएको, ट्याक्क। ल म ट्याक्क खेल।
खोइ हजुर के राम्रो आउला र मेरो, ए बुढी भएर त चाउरी परेको अनुहार के राम्रो आउला र।
ल अलि राम्रो सिधा गरी बस्नुहोस्, सिधा गरी बस्नुहोस्।
खोइ
आहा यहाँ हेर्नु त हजुर,
साह्रै राम्रो आएछ नि, कति राम्रो फोटो खिच्नु भएछ। हजुरको पनि एउटा खिचेर राख्नु पर्यो क्या हो?
खिच्ने र हजुर।
खिचिदेऊ न खिचिदेऊ।
ल न ल
ओहो हाम्रो सम्धि पनि के टोपी ढाका टोपी लाउँदा जाकेट साकेट। ल हजुर खिच्थेँ मैले, खटक्कै पारेर खिच्दिएँ।
ल
अनि अब के गर्नु खोइ, मलाई त हजुर अब त्यो हेर्नुभन्दा पनि अब फोटोसोटो गरेँ यसो अमिलो आँप खान मन लागेको थियो है सम्धि हजुर।
खै त हजुर। ओहो हेत्तेरे सम्झिने हजुर, आप त एउटा सामान्य भयो नि, म ल्याइहाल्छु नि। रुखो चढेर हुन्छ कि रुखमा गएर टिपेर हुन्छ कि अब चोरेर हुन्छ कि म ल्याइहाल्छु नि, चिन्ता नमान।
अब मेरै लागि त चोर्ने काम चाहिँ नगर्नुहोस् हजुर। तपाईँले आँप चोर्दाखेरि ए फलानाको सम्धि त चोर पो रहेछ भने मेरोसम्म इज्जत जान्छ हेर्नुहोस्। बरु पैसा छैन भने बरु मै दिउँला, बरु किनेर चाहिँ ल्याउनुहोस् क्या।
हजुरको आँट, हजुरले आँटले मागेको कुरो म आँट सन्तुष्टि गर्छु। म जसरी ल्याउँछु, झारेर हुन्छ कि टिपेर हुन्छ कि चोरेर हुन्छ कि
फेरि यो सम्धि त खालि चोर्ने मात्रै कुरा गर्नुहुन्छ। मैले भने त चोर्ने कुरा चाहिँ नगर्नुहोस् के, बरु मसँग पैसा छ, बरु म पैसा दिन्छु के।
होइन होइन सम्झिने हजुर, राख्नुहोस्। तपाईँले मेरो ज्यान सन्जेल केही चिन्ता मान्नु पर्दैन। म जसरी पनि मैसँग छ नि पैसा, म किने ल्याउँछु नि, धन्य नमान्नुहोस्।
अनि किनेरै ल्याउने भएपछि त अनि किन चोर्नेको कुरा गर्नुभएको त नि? अब पैसा पनि छ भन्नुहुन्छ, चोरेर पनि ल्याउँछु भन्नुहुन्छ, त्यही भएर त मैले अनि उ गर्नु भनेको, लिएर जानु भनेको।
तपाईँ चुप लाएर बस्नुहोस्, मेरो ज्यान सन्जेल म लिएर आउँछु, लिएर आउँछु।
ल ल जानुहोस् सम्धि हजुर, ल ल ल ल ल ल छिटो जानुहोस् हजुर, छिटो जानुहोस्, ल ल छिटो जानुहोस्।
ल ल म गइहाल्छु।
अब के गर्ने, आँप अलि खानु मन लाग्यो, अमिलो आँप, आँपको सिजन छ, खानु मन लाग्यो भने सम्धि हजुर चोर्ने पो कुरा गर्नुहुन्छ है। खोइ मेरो लागि भनेपछि त यो सम्धि हजुरले कति मऱ्यो हत्या गरे भने कहिले त मलाई आफैलाई डर लाग्छ के। उसै त छोरी झन् अब यहाँ आएर बसी, घरमा आएर बसी भनेर उसै त रिस गर्न जान्दिनँ, त्यही माथि फेरि सम्धि हजुर यति माया देखाउने, यति माया देखाउने, अब के गर्नु?
के गर्नुपर्छ अब म बटाउँछु।
मेरो दाइको सम्पत्ति आएर बसेर मजाले खाने, अझ बाउसँग त्यस्तो मस्किनी, जे भन्यो त्यही खानेकुरा चाहियो रे तिनलाई। अब मैले जानेछु, बस्न त बसेर एकछिन। ए आमा,
हो बा आँप लिन जानुभएको छ।
खै बा, कसलाई आँप लिन जानुभएको छ? कसले पठायो?
अब मैले यसो अमिलो आँप खाउँ जस्तो लाग्यो यो घाममा भनेको थिएँ, अब म गएर ल्याउँछु सम्धिनी हजुर भन्नुभयो, अनि जानुभएको छ।
जानुभएको छ। के लाज शर्म छैन के हो? लाज पचाउनु छ के तपाईँ?
के लाज पचाउनु नि, आँप एउटा खान्छु भन्दाखेरि पनि लाज पचाएको हुन्छ त?
अनि यत्रो 1-2 महिना बस्न लाज शर्म लाग्दैन?
खै
छोरी ज्वाइँको घर अझ सम्धीसँग मस्की मस्की बोल्नुहुन्छ, जे खान मन लाग्यो त्यही मगाउनुहुन्छ खान पनि। छोरीले अझ घर जानु भन्दा नि हे आउनुहुन्छ बस्न, छोरीले कुट्दा ए सम्धी मलाई मार्यो रे।
अब के भन्नु त नि, अब सम्धि हजुरले प्रसाद खाएर दियाली आउनु लागेछ, प्रसाद अलिकति खाएर जानु, अब 10-15 दिन त हो नि भनेर अब गएको मान्छे फिर्ता ल्याउनु भयो, फर्काएर आउनु भयो।
अनि आफ्नो 10-15 दिन तपाईँ 10-15 दिन 1-2 दिन जस्तो लाग्छ के हो?
आउनु त मन थिएन नि मलाई।
10-15 दिन त कति टाढा अझै, त्यतिखेर फेरि आउन सकिन्छ।
अब गएपछि बुढी मान्छे त्यत्रो उकालो उकालो जानुपर्छ आउनुपर्छ, उकालो छ, बुढी मान्छे हिँड्नु सक्दिनँ, सास बढेर सास बढ्या हुन्छ, त्यो पनि त विचार गर्नुपर्ने।
शर्म नभएको, लाज पचाएको नआए नि हुन्छ नि त,
जान आउनु सक्ने स्थिति भयो कि म यही थचेर बस्ने होला त?
के ठचेर बस्थ्यो होला? मेरो आमाले यो घर दुःख गरी गरी बनाएर बचत गरेर पैसा यस्तो यति भयो नि घर बनाएर अहिले बित्नु भयो, जानुभयो। अब तपाईँ आएर फेरि मेरो आमाको स्थान लिने?
स्थान चाहिँ लिएको छैन के? अब ज्वाइँको बाउसँग पनि के स्थान लिन्छु त?
स्थान नलिएर
हिजो त्यो ज्वाइँ हुनुहुन्थ्यो भने, तपाईँको दाइ हुनुहुन्थ्यो भने त उहाँले पनि मलाई त्यत्तिकै माया गर्नुहुन्छ नि। अब छोरो छैन भनेर त सम्धिले यसो एक्लै हुनुहुन्छ सम्धिनी हजुर भनेर यसो विचार पुऱ्याउनु भएको होला नि।
त्यतिकै माया गर्छन्। धेरै ठुल्ठुला कुरा नगर्नु कि तपाईँले।
ल ल,
त्यहीले बा नि मसँग आजकल झर्किनुहुन्छ, पहिला त त्यसो गर्नुहुन्थेन।
अब तेरो तपाईँको बाउले झर्किने फर्किने गर्नुभयो भने त मलाई के, मैले जिम्मा लिएको छु र नि बाउको?
जिम्मा लिएको छैन, तर अबदेखि यहाँ नबस्नु, गइहाल्नु। त्यत्रो आफ्नै छोरीले घर निकाला गर्दा जानु आमा भन्दा त नमान्ने आमा कस्तो खालको आमा हो, इज्जतै नभएको।
ल ल, तपाईँहरूको इज्जत रहेछ, म त जय छोरीको घर बस्या हो।
गइहाल्नु है अब, यहाँ बार्नु आउँदासम्म निस्किहाल्ने, बा आउनु भयो भने फेरि कराउनुहुन्छ, निस्किहाल्ने। अब यहाँ बस्न परे छैन। झोला कहाँ छ? यहीँ रहेछ, छिटो निस्किहाल्ने। लौ गइहाल्नु है। के हेरेको?
कस्तो यो आफ्नो छोरी मात्रै दुष्ट भनेको त, अर्का छोरी के आफ्नो हुन्थ्यो? आफ्नो त यस्तो राक्षसनी जति छ, अब अर्काको त
तपाईँकै छोरी भनेर आएको म, आफ्नो छोरीले भनेको नतेरीसित
हो बल्ल ठिक पऱ्यो, छिटो जाऊ, किन ढिला गर्छौ?
यो हेर्न, यो राक्षसनी, यो राक्षसनीले गर्दाखेरि पनि त्यसको नन्दले हेपेको हो कि मलाई।
हेप्छ नि त, अनि हेप्ने जस्तो बेहोरा भएपछि हेप्दैनन्।
हेप्न पर्यो नि त।
के को हेप्ने जस्तो व्यवहार के देखाएँ मैले?
छिटो जाऊ, छिटो छिटो निस्किहाल यहाँबाट।
मेरो बाउ त एक दिन नै बस्दैनन् मेरो घरमा, यिनी कस्तो खालको आमा हो?
अनि
ल ल, जान्छु जान्छु, तिमीहरूको घर तिमीहरू नै बस, जान्छु।
बाउ चिया खाएर जाऊ भन्दा नि बस्दैनन्। गइहाल छिटो, अहिले बाउ आउँछन् फेरि।
तिम्रो बाउ आएर के भन्छ, तिम्रो घर बस्छ नि, मेरो घर मै जान्छु नि। दुईटाले एकै ठाउँमा चिच्याउनु जस्तो छ कि दुष्टहरू काहीँ नभएको यिनीहरू जस्तो यो हो कि यो पापिने काहीँ नभएको दुष्ट। यसलाई त के कुरा गर्नु नि, यो त अर्काको छोरी पनि।
छिटो जाऊ। अहिले बाह्र यसो नजाऊ भनिदिएदेखि बस्थे भन्छौ तिमी त, गइहाल।
खाऊ के खाऊ, तेरै घर बसेर खाऊ, तिमीहरूले निस्कि भन्नु नि पर्दैन, मेरै घर म जान्छु के।
जाऊ के निस्क्यौ अब। अझ बा आँप लिन पठाएको कि बालाई आँप खान मन लाग्यो,
पाक्ने भइछिन् र हो कि
अँ पाउनु भएको छ, यत्रो भएको छ।
नत्र किन आँप मगाउने हो त अहिलेको अमिलो आँप?
अहिले आँपको सिजन होइन र नि, अनि आँपको
पाकेकै छैन आँप,
पाकेकै छैन अमिलो आँप खान मन लाग्छ, बोक्ने ब्याउनीलाई हो। भुँडीले टलटली छ के भर सम्धि सम्धि भनेर
अँ टलटली छ, सास बढेर भुँडी बढेर कत्रो ऊ भइरहेछ,
मर्छौ अब मर्छौ।
कस्तो जान मन नगरेको के?
खै के भयो आमा भनेर नहुने रहेछ, सबै आमा आमा भन्नको लायक नहुने रहेछन्। अब भनौँ भने सम्धि सम्धिमा के अनैतिक सम्बन्ध छ भनौँ, अब छ कि छैन उनीहरूले चाहिँ जानुन्, अब छैन भनौँ भने बाहिरबाट हेर्दा लोग्ने स्वास्नी भन्दा कम छैनन्।
त्यही त।
ठ्याक्कै म आउँदा
ससुराले पहिल्यै सासूको यत्रो ख्याल राख्दा भए किन बेलैमा मरेर जान्थिन् होला र?
ठ्याक्कै बानी हुनुहुन्थेन अनि बचल्ली लगाइदिएँ मैले।
अब बाटोतिर भेटेर ल्याउन नि सक्छन् फेरि।
खै अब लिएँ भने फेरि हामीले दुईटी छ, म दुईटैले निकालिदिने बरु।
अघि नै नि त पठाएको हो मैले, पिटेर पठाइदिने अब त। बालाई नि पिट्ने, उनलाई नि पिट्ने अब त।
अब मेरो सम्धिनीले आँप खानु यति रहर गर्यो, आँप ल्याइदिएको छु, यी अमिलो कागती ल्याइदिएको छु। अब यो ट्याक्क लगाएपछि सम्धिनीको हातमा ठ्याक्क हालिदिएपछि सम्धिनीले मजाले खान्छ, सम्धिनी खुसी। म गर्नु सक्दिनँ, म ल्याउनु सक्दिनँ भने होला, ल्याइहालेँ नि।
मच्छर आयो के कति बाँकी मच्छर लगाएको ल हेर त।
अनि खोइ सम्धिनी खोइ
त्यो गर्मी पनि मच्छर
को सम्धिनी? खालि सम्धिनी सम्धिनी गए, मरिसक्यो तिम्रो सम्धिनी, छैनन् अब, गए पठाइदिएको, अब यहाँ ल्याउने होइन।
यसो गएँ।
सम्धिनी यो हेर त, बत्ती र बुत्तीले आँप टिपेर यो यस्तो यो यस्तो यो के टिपेको त? के गरे भने?
सम्धिनीले खानु भनेर मैले त आँप ल्याइदिएँ, अहिले सम्झिनी गयो।
अनि यही आँप ल्याइदिएको सम्धिनीले खान्छन् भनेर यही कुहिएको आँप खान्छन् सम्धिनीले?
बा के भए बौलाइसकेको बौलाइसके
हान न हान, तिम्रो बाउ हो, एक दुई थप्पड हान्दा त केही हुन्न, मैले पो ससुरा पिट्न भन त।
के भयो के बा? ए बा
अलक्षिण देखाउने बौला जस्तो स्वास्नी मोटार वैकिरो होला न। अहिले सम्धिनी घर जाँदा हो र हिँ लाजको पसारो।
आमा मर्दा एक थोपा आँसु झारेनन् अहिले
अहिले चाहिँ के को नाटक हो त अनि? म त ससुरा ससुरा भन्दैन अहिले फेरि। मरिरहेको बौला हो क्या हो?
बौला होइन, के हो बौला रे?
के भयो के? छिमेकीले नि के भन्ला?
पागल पागल भएको पागल भएको। अब सम्धिनी नपाएर बौला आएको। अब सम्धिनिको लागि पागल हुने मान्छे नि यही दुनियाँमा रहेछन्। सम्धिनीको लागि बौलाको बौला।
बौलाइसक्यो कि बा?
आऊ नानी भित्र आऊ।
यिनी बाले त बेइज्जती गर्ने भएछ।
ए सम्धिनी हजुर आउनु न, आउनु, यहाँ बस्नु, आउनु आउनु न, आउनु,
कसलाई सम्धिनी भनेको? तपाईँको सम्धिनी गइसके घर।
बस्नु, यहाँ बस्नु, यहाँ बस्नु सम्धिनी हजुर, बस्नु बस्नु
होइन म छोरी हो कि बा?
बस्नु न सम्धिनी हजुर, बस्नु बस्नु न
ए भाउजू,
के भयो?
सम्धिनी,
यिनी बा त साँच्चैको बौलाइसक्यो के हो?
सम्धिनी हजुर तपाईँलाई भनेर मैले आँप ल्याइदिएको छु।
थप्पड त पनि ड्याम ड्याम हान न एउटा भाटाले, अनि ठिक हुन्छ।
अब मलाई त सम्धिनी भन्न लाग्यो त।
अब बौला आएपछि अनि भन्छ लौ यसले हान अनि होस आउँछ, अर्ध होस भएर त्यस्तो भएको।
तपाईँले आँप खानु मन लागेर मैले आँप ल्याइदिएको छु। सम्धिनी हजुर बस्नु न, बस्नु बस्नु न, बस्नु।
ए बा, तपाईँ बौलाइसक्नुभयो क्या?
के को बा, कसको बा? तपाईँ मेरो सम्धिनी हो, सम्धिनी। बस्नुहोस् बस्नुहोस् बस्नु न हजुर, बस्नुहोस्
हस्पिटल लगाऊँ कि बाउजू? यिनी बा त बौलाइसक्यो।
बस्नु न सम्धिनी, बस्नुहोस् बस्नुहोस् हजुर, हजुर यहाँ बस्नु न, बस्नु।
अब के को हस्पिटल लग्ने, म त कोही लग्दैन, पैसा सस्तो भएको होइन यो बौलालाई ड्याम ड्याम यही कुचाले हान होस आउँछ। अनि
ए बा, नाटकै गरेको कि बौलाएको छ?
होइन सम्धिनी हजुर, बस्नु न, बस्नु, यहाँ बस्नु।
अब तिमीसँग पैसा छ भने ल, मसँग त पैसा छैन, यस्तो जाँदा यिनी बौला चौलालाई अस्पताल लग्न
सम्धिनी हजुर तपाईँले आँप खानु मन लाग्यो भनेर मैले ल्याइदिएको छु, खानु, बस्नु न हजुर, बस्नुहोस् बस्नु।
बौला नहुँदा।
अहिले कुच्चुले हान्छु फेरि। सम्झिनी सम्झिनी धेरै नगर्नु है।
त्यसो नभन्नु न सम्धिनी हजुर, तपाईँको लागि मैले कहाँ कहाँ गएर के के गरेर जसरी पनि मैले आँप ल्याइदिएको, अहिले आएर सम्धिनीले आँप नखाने।
दिमाग त छ है दिमाग।
बस्नु न सम्धिनी, बस्नुहोस्, यहाँ बस्नु, यहाँ बस्नु त, यहाँ बस्नु।
ए बा, के भइसक्यो के?
के पनि भएको छैन बा, के बा, कसलाई बा भने
जानु एकछिन भित्र गएर सुत्नु अनि बल्ल दिमाग आउँछ।
मलाई बा भने के को बा, कसको बा? बा बा नभन, मेरो त तपाईँ सम्धिनी हजुर, सम्धिनी। बस्नुहोस् बस्नु
सम्धिनी मलाई गयो घर, मलाई धेरै दिमाग खराब नगर्नु।
बस्नु न हजुर, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्, आफू खाएर जानुहोस्, आफू खाएर।
नहेर घरको ताल पनि यस्तो छ, के गर्ने होला अब। बुढो पनि विदेशमा, छोरा पनि एकचोटि एककल फोन गर्दैन। यसो कहिलेकाहीँ छोराले मात्रै फोन गरे भए पनि त यो घरमा यसो बस्ने मुख बोलाउ साथी जस्तो हुन्थ्यो। अब छोरी कहाँ गएर बसेको, छोरी पनि काहीँ नभए दुष्ट, बिरानो न बिरानो, कस्तो होला अब के गर्ने होला। म एउटा बुढी कसरी बस्ने होला यो घरमा? कस्तो अभागी रहेछु नि म, मेरो खप्पर कस्तो रहेछ। अब कोही छर छिमेकी पनि कोही छैन, झार यत्तिकै पलाएको छ, यो यस्तै भइरहेछ। यो बिजोग मेरो आफ्नो बिजोग आफूले हेर्नुभन्दा बरु झुन्डेरै मर्छु के, म पासै लाएर मर्छु के बरु। सबैलाई आनन्द हुन्छ, बुढोलाई पनि आनन्द हुन्छ। अब बुढोले पनि कहिले फोन गर्ने होइन, छोराले पनि उतै बिहे गरेर बस्या भनेको छ। अब त्यही त होला त नि, त्यही नभइदिए भए त आमा भनेर यसो कहिले कहिले सम्झिने फोन गर्ने गर्थ्यो। अब म कसैले पनि सम्झिँदैन, अब म त यो झुन्डेर पासो लाएर मरिदिन्छु कि म बाँच्दिनँ। म बाँचेर केही सहारा छैन कि मेरो यहाँ। अब मेरो केही सहारा छैन, मरिदिन्छु म। अब म मरेपछि सबैलाई आनन्द हुन्छ बरु। अब म मर्ने भयो कि म मरिदिन्छु यहाँ यसो गरेर बरु।
ससुरो नि घर बौलाउने चौलाउने भएर बसेछन्, सँगै बस्न नि लाज मनाउने जस्तो भएछन्। अब के गर्ने के भन्ने लाज मर्दो, म त दिक्क लाग्यो, कहाँ जाम के गरौँ भने जस्तै भएको छ। खोइ फेरि फोन आयो। हजुर, कहाँ हुने हो र? यहीँ घरै छु। ल हो र, किन पासो लगाएर रे त कसले? ए आमा, यहाँ फेरि ससुरो बौलाएर नाङ्गै बुङ्गै हिँडेछन्। अब म फेरि त्यहाँ आएर फेरि यहाँ ससुरोलाई कसले हेर्ने हो र? म त दिक्क भए भाइ, अझै नि मर्छु पो भन्दै छन्। ए ल ल म आएँ ल। मर्छ के गर्छ भनेर खबर नल्याएर सिधै तेरो आमा मऱ्यो रे भनेर मरिसकेपछि सुनाइदिया भए बरु रुँदै जाँदा एकहोरो आनन्द। झिजो अब मर्न लाग्यो रे भन्दा नि बचाउन मन लाग्ने, बचाएर नि बचाइ साध्य नहुने, दिक्क लाग्दो। अब ससुरो घर छ, अब ससुरो त मरे नि मरोस्, आमालाई बचाउन पर्यो पहिला फेरि। आमा, आमा, ए बुढी, मर्न लाग्थ्यौ रे त? के मर्न के नपुगेर फेरि मर्न लाग्यो? तिम्रो सम्धिको झल्कोले मर्न लाग्यो?
तँलाई के त्यस्तो भन, तँलाई पापको अलिकति धर्म छैन, अलि धर्मको चेष्टा छैन तँलाई?
जात्रै मर्नै मन लाग्यो भए ऊ मजेर यहाँ गएर झुन्ड्या भए हुन्थ्यो, यहाँ दलिना दुनियाँ गाउँले ल्याएर देख्लान् र मलाई बचाउला त। अनि बिचरा मेरी आमा भनेर सम्धि भट्टा पुऱ्याउली भन्ने सोची कि हौली होइन?
हो, तेरो मनले त्यस्तै पाप सोच न। बाउ वा उता विदेशको विदेश भएर आउनु जाने छैन, अब छोरो उतैतिर बिहे गरेर बसेको छ अरे, अब कहिले फोन गर्न जाने छैन। यसो कहिलेकाहीँ यसो छोरी चाहिँ भनेर अब छोरीको घरमा गएर बस्दाखेरि नाना भाती ससुरासँग बात लाउँछिस्। अनि के म के त्यो उमेरमा, यो उमेरमा तेरो घरमा के तेरो ससुरासँग के म त्यो नचाहिँदो काम गरेर बस्थेँ हो?
अब के थाहा के के गरेर बस्छौ त तिमीलाई थाहा होला, किन मर्न लागि हो त नि? अनि
अनि अब तैँले त्यस्तो गरेपछि, त्यो छोराले त्यसो गरेपछि, बुढोले त्यसो गरेपछि मर्नु परेन सम्धिले। अब के गर्नु सम्धिनी हजुर, तपाईँ पनि एक्लै हुनुहुन्छ उता, अब यहाँ आफ्नो छोरी छँदैछ, यतै बस्नु होला, म पनि यसो मलाई पनि खाने चिया खाने बातचित गर्न, अब हामी उस्तै उस्तै छौँ, अब बातचित पनि मिल्छ, हजुर किन एक्लै बस्नुहुन्छ भनेर सम्धिले भन्नुभएको भएर त तेरो घर बसेको
त्यही त सम्धि बौला र नाङ्गै बुङ्गै हिँडे खान, तिमीहरूको अनैतिक सम्बन्ध नभएको भए तिमी यहाँ झुन्डेर मर्न खोज्ने, उनी उहाँ लुगा खोलेर हिँड्ने, त्यस्तो पनि हुन्थ्यो?
हो। त्यस्तै भन् सबै गाउँलेले सुनाउँदै हिँड।
म त भनिदिन्छु
अब तिमीहरूले यस्तो यस्तो नराम्रो सोच, तिमीहरूको यस्तो नराम्रो विचार भएर नै झुन्डेर मर्नु खोज्या हो कि तिमीहरूको लागि?
झुन्डेरै मर्ने मन भए त भित्र मर्ने हो बाहिर आएर।
किन भित्र मर्ने नि दुनियाँलाई छोरीले नि हेला गरे रे, छोराले नि हेला गरे रे, सम्धि के अरे बाउ पनि आउँदैन रे भनेर भन्छन्।
सम्धिनी हजुर, म त आएँ तपाईँलाई लिन। अब जन्ती लिएर आएछ, जन्ती बाजा बजाएर नौमोती बाजा बनाएर ट्याङ्ग गरेर।
ती अनैतिक केही छैन भने होइन, बाजा बजार लीला चाहिँ किन आए त?
तेरो ससुरो त बौला जस्तो छ, अनि बौला मान्छेले जे पनि भन्छन् नि।
तिमीले बौलानी गराएको हौ।
पापिनी अपराधिनी त यस्तो यस्तो गरेर त म आफै मर्नु पर्ने बाध्य बनाउँछु।
हेर त मरा बरु।
सम्झिने हजुर।
तैँले गर्दा पनि यस्तो भएको हो कि?
मैले के गरेँ?
तैँले दुनियाँ अनैतिक सम्बन्ध छ भन्ने, दुनियाँ दिवाना गर्ने, कति राम्रो सम्धि हजुर, यति मिलनसार मान्छे, यस्तो गर्ने मान्छे। ए आमा,
अब त हेर्नुहोस्, तपाईँलाई लिन आएको बाजा बाजा, अब तपाईँ र म बिहे गरेर बिहे।
ल हेर त, ससुरा मलाई त सम्बन्ध यस्तो बौलानी पारी पारी, आमालाई त यस्तो भन्ने मान्छेले ससुरालाई यहाँ लिएर
तिमीहरू आफू अनैतिक सम्बन्ध दुनियाँ राखेर बौलाउने र मर्ने हुने अनि दोष मलाई लाउने।
तैँले गर्दा भएको हो कि यो सब तैँले गर्दाखेरि? ल हेर त, मलाईसम्म मर्ने बाध्य बनाएर गाउँलेले बचायो, ऊ बाउजू ससुरा बाउजू पनि
त्यही त हो भने हो।
मेरो आमा आमा आमा, बुहारी बुहारी ऊ बुहारी,
यस्तो बौला।
दिन्छु म त, दिमागमा हानेपछि बुद्धि आउँछ, दिमागमा हानेपछि।
हेर यस्तो बनाए चाहिँ बनाउनु।
ऊ मेरो दिदी दिदी, ऊ दिदी, बहिनी बहिनी
अरे बुढा देखिस्,
बहिनी
तेरो थुतुनको परिणाम निस्केको हो के यो?
तिम्रो चरित्रको परिणाम निस्केको हो।
तेरो थुतुनको परिणाम यस्तो हुन्छ। अब स्याहारे बौला ससुरा स्याहारेर बस। अब
छुटेर मर्ने मार्ने रहेछौ ल, हिँड मेरो बाउको।
बुहारी बुहारी, आमा आमा आमा, दिदी,
तेरो ससुरासँग म जान्छु, सम्धि जस्तो मान्छेसँग म जान्छु, तेरो गलसँग चट्किने गरी हिर्काइदिन्छु नि।
दिदी, बहिनी, ए
यस्तो नचाहिने कुरा नबोल।
अब ऊ जान्दिन रही नि त, हिँड।
माइजू, मेरो माइजू माइजू।
मलाई कति रिस उठेको के, कति रिस उठेको के, हिँड के अब तिमी पनि।
देखिस् हो, लैजा लैजा तेरो ससुरा लैजा। म जान्न के जान्न, मेरो घरमै बस्छु। तेरो बाउ आउँछ न अब मेरो घरमा बस्छु। लैजा तेरो ससुरा तेरै बाटोमा
ए मेरो बाउको सम्पत्तिमा बस्ने तिमी?
ए
नबसेर नि त तेरो बाउसँग आएपछि तँ जन्मिस्, तेरो दाइ जन्म्यो, म नबसेर कहाँ हुन्छ?
ठुल दिदी, ठुल दिदी, ठुल दिदी, मेरो ठुल
त्यसो भए यसलाई नि यहीँ राख। अब भोलि बालाई फोन गरेर म त कुरा लगाइदिन्छु, मेरो ससुरालाई लगेर राखी छिन् भनेर।
राख्दिनँ, लैजा तेरो ससुरा लैजा, ल लैजा लैजा तेरो
ठुलो बहिनी,
काँचो
ससुरालाई लगनखेलतिर लान्छस् कि तँ
मेरो ठुलो बहिनी,
हिँड बुढो, हिँड हिँड
पनि जा।
ठुलो बहिनी,
पागल,
ल त जा,
मेरो ठुलो बहिनी।
हिँड।
टुर्कुटी टुर्कुटी ड्रुङ ड्रुङ, टुर्कुटी टुर्कुटी ड्रुङ ड्रुङ।
के को टुर्कुटी टुर्कुटी हो, हिँड के
अब बुहारी भित्र बुहारी,
के को बुहारी रहेछ म।
आमा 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 भित्र आमा।
लैजा लैजा तेरो ससुराले। किन मेरो मुखमा हेर्छिस्?
आऊ के तिमी पनि।
म जान्न, तैँले त्यहाँ बस्न दिएको थिइस् र मलाई म जानलाई?
तुर्कुटी टुर्कुटी ड्रुङ ड्रुङ तुर्कुटी ड्रुङ।
हिँड्छस् कि हिँड्दैनस्?
माइजू।
के गर्नु होला, यो बुढेसकालको पीडा पनि कसैले नबुझ्दो रहेछन्, बुझ्न पनि बिचरा हेर आफ्नो आफ्नो पीडा आफूसँग छँदैछ। न बुढोले फोन गर्ने, न बुढो आउने, न छोराले फोन गर्ने, अब न छोरीले राम्रो गर्ने। आफ्नो त पीडा भयो भयो, आफ्नो त दुःख त भयो भयो। बरु हेर त्यो सम्धिको बिजोग, यो छोरीले सम्धि र सम्धि सम्धिनीलाई बात लाउँदा लाउँदै सम्धिको पनि पागलै बनाएर छोडी। धिक्कार होस् यो बुढेसकालमा कसैले पनि नबुझ्दो रहेछन्, न छोराले बुझ्ने, न बुहारीले बुझ्ने, न छोरीले बुझ्ने, कसैले पनि नबुझ्दो रहेछन्। कसरी जिउने होला, कस्तो गाह्रो हुँदो रहेछ बुढेसकाल भएपछि। हिजो उमेर छन्जेल यिनकै लागि सबै जिउ ज्यान बनेर सबै यिनकै लागि चाहिँ सबै सुम्पियो। आज यिनीहरूकै हात खुट्टा चल्ने भयो, यिनीहरूकै हात खुट्टा चल्ने भएन। आज यिनीहरू सम्पन्न भएपछि म बुढीलाई यस्तो थोत्रो घरमा राखेर मरेछन्। मलाई यस्तो ठाउँमा मर्नु आजको दिनै मर्नु खोजेको थिएँ म, बरु गाउँलेले आएर जोगाइदिए। यदि मलाई गाउँलेले नजोगाइदिएको भए पनि म आनन्द परधाम त जान्थेँ, बरु आनन्द त हुन्थ्यो।